धेरै समय भयो यसरी दारी कपालमा एकदम अगाडि फेसलाई डेकोरेसन टक्क कपाल मिलाइदिने एकदम उहाँकै then छ। तपाईँलाई लाग्न सक्छ कसले कपाल काटेको होला, होइन ठाकुरजी?
हो।
धेरै वर्षदेखि काटिरहनु भएको छ होइन मेरो कपाल?
भइसक्यो 10-12 वर्ष।
अनि तपाईँ यहाँ बसेको पनि धेरै समय भइसक्यो नि?
भइसक्यो।
अनि के भन्नुहुन्छ आम त्यहाँ जुन मेरो आज फेसबुकबाट युट्युबबाट हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँकोमा कपाल काट्न आउनको लागि अथवा त्यस्तो सेवा के दिनुहुन्छ तपाईँले? आफूले केही भन्नुपर्ने भए केही कुराहरू भन्नुहोस् न त।
के भन्नु, मेरोमा आइदियो त धेरै धेरै धन्यवाद हुन्छ। अलि आएर मेरो पनि बढाइदिनु पर्यो
हो।
होइन।
तपाईँको कपाल काट्नको लागि तपाईँहरू यदि चाहनुहुन्छ भने युवराज चौलागाईले कपाल काटेको ठाउँमा आएर कपाल काटौँ भन्ने चाहना यदि छ भने पक्कै पनि तपाईँहरू आउन सक्नुहुन्छ।
छ भने
यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 नयाँ बस्ती, हामी यो बन्चारटार चोकमा रहेको यो हजाम हाम्रो ठाकुरजीको सैलुन रहेको छ र यो सैलुनमा तपाईँ आएर चाहिँ कपाल कटाउन सक्नुहुन्छ। मेरो जस्तै मलाई जस्तै चम्किलो बनाउन अनुहारहरू होइन एकदम फ्रेस बनाउन चाहनुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुनेछ। ठाकुरजीको मोबाइल नम्बर रहेको छ, एकचोटि मोबाइल नम्बर भनिदिनुहोस् त तपाईँको।
9818544484।
आहा, पक्कै पनि यो नम्बरमा तपाईँले सम्पर्क गरेर हाम्रो ठाकुरजीको सैलुनमा मैले विगत 10-12 वर्षदेखि कपाल काटिराखेको एकदम भरपर्दो विश्वासिलो उहाँको सैलुन रहेको छ र यो सैलुनमा उहाँले मलाई यसरी नै कपाल काटिरहनुहुन्छ। ल अब हामी तपाईँलाई अब बोल्ने भन्दा पनि उहाँले के के गरिरहनु भएको छ तपाईँले हेर्नुहोला दृश्यमा। दर्शक पनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। ल तपाईँ आफ्नो गर्नुहोस् के के छ। उहाँले यतिखेर मेरो फेसलाई एकदम मुलायम बनाउनको लागि वास गरिरहनु भएको छ। फेस वास होइन, यसलाई के भन्छ? Face wash.
Face wash
Face wash गरिरहनु भएको छ। उहाँले कपाल चाहिँ लगभग काटिसक्नु भएको छ मेरो। अब दारी सारी काटेर त्यसपछि उहाँले मेरो फेस वास गराइदिँदै हुनुहुन्छ। म फेरि हजामजीको बाहेक कहीँ यस्तो केही गर्दिनँ र म अघि पछाडि सुटिङको दिन पनि कहिल्यै पनि म मेकअप भन्ने कुरा मैले चाहिँ गर्दिनँ। उहाँले लगभग महिना दिनमा एकचोटि मेरो कपाल काट्नुहुन्छ सायद। त्यही कपाल काटेको र यही यति एउटा खै के लगाउनुहुन्छ यो सेतो अनि पुरै यो मिचिदिनुहुन्छ। त्यसपछि यसैले नै हो म तपाईँको अहिलेसम्म मलाई जे जति देख्नु भएको छ मैले कुनै सधैँभरि त्यो मतलब फाउन्डेसन पाउडर यस्तो केही लाउँदैन। उहाँले महिनामा एकचोटि गराइदिने यो फेसवास यो एकचोटि सफा गरिदिनुहुन्छ।
त्यति मात्रै।
त्यसपछि यो गालातिर आएको यस्तो बिमिराहरू यस्तो केही भयो भने सफा हुन्छ होइन। अनि त्यस पछाडि मेरो एक महिना लगभग चल्छ। म एक महिनामा लगभग कपाल काट्ने गर्छु र ठाकुरजीले एकदमै राम्रोसँग कपाल काटिदिनुहुन्छ। उहाँ अस्ति भोट हाल्न जानुभएको थियो गाउँमा। मलाई भोट हाल्न उहाँ गएर चाहिँ उहाँले मलाई यति कुराउनु भयो कि लगभग 10-12 दिनै ढिलो गरिदिनु भयो एकचोटि कपाल काट्न, होइन ठाकुरजी?
हो।
तपाईँ गाउँ जानुभएको थियो। तपाईँ गाउँ म चारचोटि आएर फर्केँ होइन चाचाजी? चारचोटि आएर फर्क्यो। म कहिल्यै पनि मेरो कपाल कसैकोमा कटाउँदैन। म कस्तो मेरो ह्याबिट छ भने दर्शकवृन्द, मैले कपडा किन्दा पनि म जहाँ मेरो कपडा किन्छु म त्यहीँ कपडा किन्छु होइन। जहाँ मैले तपाईँको जुत्ता किन्छु त्यहीँ जुत्ता किन्छु। अनि जहाँ तपाईँको मैले कपाल कटिरहेको हुन्छु म त्यहीँ कपाल काट्छु। मेरो बानी त्यस्तो छ कि एकचोटि मेरो मन जितिसकेपछि र मलाई एकचोटि विश्वास लगाइसकेपछि त्यो मान्छे हतपति म मेरो नजरबाट कहिले पनि आउट हुनै सक्दैन होइन। तपाईँ चकित लाग्नु भएको छैन? तपाईँलाई छक्क लागेको छैन होइन? यत्रो 10-12 वर्षदेखि यत्रो घर घर नजिक नजिक छेउछेउमै पसल खुलेछ होइन, हजाम सैलुन पसल टन्नै छ।
छ नि, टन्नै छ।
तर तपाईँको भन्दा बाहेक कुरेर कपाल काट्छ। तपाईँलाई कस्तो लाग्छ यस्तो मैले यो गरेर देख्दा चाहिँ? ठाकुरजी,
मलाई त तपाईँमाथि धेरै गर्वको कुरा हो, किनकि
अरू के के छ ल भन्नुहोस्। मैले तपाईँलाई त्यस्तो जीवनमा होइन, तपाईँले मैले बिर्सन नसक्ने, तपाईँले मलाई बिर्सन नसक्ने, मैले तपाईँलाई बिर्सन नसक्ने त्यस्तो के होला त्यस्तो ल भन्नुहोस् त।
विगत 12 वर्षदेखि तपाईँले मलाई सेवा दिने मौका दिइराख्नु भएको छ। नभए कुरेर काम गराएर जानुहुन्छ, त्यसको लागि अब म के भनौँ,
हो, अरू अप्ठ्यारो पर्दा के यसो
अरू अप्ठ्यारो पर्ने बेलामा पनि हजुरले बिरामीहरूलाई सहयोग गरिदिनु भएको छ मेरो नामले गर्दा।
बिरामी बिरामी तपाईँको तराईतिरबाट आउने बिरामीहरू पनि हुनुहुन्थ्यो नि होइन?
तराईतिरबाट दुईवटा क्यान्सर बिरामीलाई सहयोग गर्नुभएको छ।
पक्कै पनि हामीले उहाँले तराईदेखिबाट धेरै आमा बुवाहरू दिदीबहिनीहरू क्यान्सर मृगौला फेल यस्तो भएर आउँदाखेरि पनि हामीले इन्द्रेणी मार्फतबाट हामीले सकेको साथ सपोर्ट उहाँले भनेपछि हामीले मिलाएर गरेकै छौँ होइन।
पक्कै
हाम्रो एकदम त्यो खालको एउटा आत्मीयता छ, मित्रता छ होइन। त्यस कारणले पनि
मित्रता धेरै छ, अब 12 वर्षदेखि छ हाम्रो मित्रता, त्यही भएर उहाँले सहयोग गर्नुभएको छ।
मित्रता हाम्रो यस्तो छ। पक्कै पनि तराईमा पनि धेरैले हेर्नुहुन्छ ठाकुरजी हाम्रो भिडियो, किनभने हाम्रो तराईदेखि हिमालदेखि पहाडदेखि सबै भूभागमा हामीलाई हेर्नुहुन्छ, हाम्रो दृश्य हेर्नुहुन्छ।
तराईमा हुनुहुन्छ
र तपाईँको तराई मूलमा रहनुहुने तराईवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही त्यस्तो भन्नु छ भने तपाईँ भनिदिनुहोस् ठाकुरजी यहाँबाट भिडियो हेरेर बस्ने यति सबैलाई। उहाँ के खोज्दै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ। पक्कै पनि हामी केही छ तपाईँको तराईवासी, अब एकछिन हामी हाम्रो तराईवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तपाईँको अथवा देशवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई केही भन्नु छ तपाईँको तर्फबाट?
तराईवासीहरूलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद होइन, शुभकामना पऱ्यो भने हो।
पऱ्यो भने कपाल काट्नलाई म कहाँ आउनु होला होइन? पक्कै पनि हाम्रो ठाकुरजीकोमा तपाईँ काठमाडौँ आएको बेलामा अथवा काठमाडौँ आसपासमा हुने, नयाँ बस्ती आसपासमा हुने, गोठाटार आसपासमा हुने, मूलपानी आसपासमा हुने को को कहाँ कहाँ हुनुहुन्छ, एकचोटि आउनुहोस् युवराज चौलागाईले कपाल काट्ने ठाउँमा र ठाकुरजीलाई भेटेर आनन्द लिनुहोस्। पक्कै उहाँ आफ्नो आत्मीय एउटा दाजुभाइ जस्तो हुनुहुन्छ र उहाँले हामीलाई निकै आत्मीयताका साथ हामीलाई सरसफाइ कपाल काटेर टक्क दारी काटेर हामीलाई फेस ओइल गरेर टक्क सफा बनाइदिनुहुन्छ। पक्कै पनि तपाईँलाई कस्तो लाग्छ? म युवराज चौलागाई, मैले हरेक ठाउँमा यस्ता भिडियोहरू तपाईँलाई देखाइरहेको छु, किनभने यस्ता भिडियोहरू तपाईँलाई देखाइरहँदाखेरि तपाईँलाई सान्दर्भिक लाग्न सक्छ। हाम्रो चाचाजी पनि हुनुहुन्छ, यहाँ आउनुहोस् त। चाचाजी पनि हुनुहुन्छ, उहाँ हाम्रो यही पसलको एकदम उहाँ पनि कारिन्दार हो, मास्टर हो, उहाँ पनि कपाल काट्नुहुन्छ। म चारचोटि आएर फर्किएको देख्दा तपाईँलाई कस्तो लाग्यो भन्नु त चाचा?
फर्केर गयो।
फर्केर गयो बिचरा, उहाँ त्यति बोल्नुहुन्न। पक्कै पनि तपाईँ सबै सबैलाई देश तथा परदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
अनि बर्गन्डी कलर
विशेष गरी मैले भनिहालेँ, मैले आफूले चाहिँ कपाल काट्ने, लुगा किन्ने हरेक ठाउँहरू विश्वास भइसकेपछि र मन जितिसके पछाडि म सधैँभरि एकै ठाउँमा रहेर चाहिँ एकै ठाउँमा मात्रै रहेर म त्यसरी गर्ने गर्छु।
कति बर्गन्डी?
तपाईँ सबै सबैलाई यो मेरो आनी बानी कस्तो लाग्छ पक्कै पनि सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म युवराज चौलागाई र ठाकुर, हाम्रो के ठाकुर छ तपाईँको नाम?
रामेश्वर ठाकुर।
रामेश्वर ठाकुरजी। यो हामी नयाँ बस्ती सैलुनबाट अहिले ओझेल पर्छौँ। जय गीत, जय सङ्गीत, धन्यवाद, नमस्कार।
जय।